बेलायतमा भएको बेकिङ प्रतियोगितामा बेक अफ the professional 2024को उपाधि जित्ने नेपाली को हुन्? नारायण श्रेष्ठ। विश्वको सबैभन्दा ठुलो सुनको भण्डार कुन देशमा फेला परेको छ? चीन। वर्ल्ड पपुलेसन डाटा सिट 2024का अनुसार जनसङ्ख्याको मध्यम उमेरको आधारमा विश्वको सबैभन्दा कान्छो महादेश कुन हो? अफ्रिका। गढीमाई मेला कुन जिल्लामा लाग्ने गर्दछ? बारा। नेपाल टेलिकमको प्रबन्ध निर्देशकमा सङ्गीता पहाडी अर्याललाई नियुक्त कहिले गरियो? 2081 भदौ 20 गते। भारतबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक उडान कहिले भयो? 2081 मङ्सिर 13 गते। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालीको मिडियन एज कति वर्ष छ? 26 वर्ष। 2081 असोज मसान्तसम्मको प्रतिवेदन अनुसार नेपालको मुद्रास्फीति कति रहेको छ? 4.82%। लागु औषध तथा अपराध सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय कार्यालय युएनओडिसी र संयुक्त राष्ट्रसङ्घीय महिला एजेन्सीले सार्वजनिक गरेको संयुक्त प्रतिवेदन अनुसार सन् 2023मा विश्वभर कति महिला तथा किशोरीको हत्या भएको थियो? 85,000। विश्व एड्स दिवस कहिले मनाइन्छ? डिसेम्बर 1। 2081 मङ्सिर 13मा नेपाल सरकार र फिनल्यान्ड सरकारबीच सार्वजनिक लगानी परिचालन परियोजना सम्बन्धी खाका सम्झौतामा क कसले हस्ताक्षर गरे? धनीराम शर्मा र रिना रिक्का हेइका। मिस युनिभर्स 2024 बन्न सफल व्यक्तित्व को हुन्? भिक्टोरिया केजर थिलभिग। नेपालको अहिलेसम्मकै सबैभन्दा ठुलो फ्रेन्चाइज क्रिकेट प्रतियोगिता कुन हो? नेपाल प्रिमियर लिग। दृष्टिविहीन पुरुष T20 cricket world cup 2024 कहिले हुँदैछ? नोभेम्बर 22देखि डिसेम्बर 3सम्म। वर्ल्ड पपुलेसन डाटा सिट 2024का अनुसार विश्वको सबैभन्दा बढी जनसङ्ख्या बसोबास गर्ने एसिया महादेशको मिडियन एज कति रहेको छ? 32.1 वर्ष। विश्व शौचालय दिवस कहिले मनाइन्छ? November 19। World population data sheet 2024का अनुसार युरोपको मध्यम उमेर कति रहेको छ? 44.5%। जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्र स्तरीय सम्मेलन कहिले सम्पन्न हालसालै भयो? 2081 मङ्सिर 3देखि 5सम्म। भारतको वाणिज्य तथा उद्योग मन्त्रालयको आयोजनामा साझेदारी शिखर सम्मेलन 2024 कुन स्थानमा भयो? नयाँ दिल्ली। एक सरकारी कर्मचारी इमान्दार हुँदा भोग्नुपर्ने समस्या तथा चुनौतीलाई देखाइएको नेपाली चलचित्र कुन हो? छक्का पन्जा 5। सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपीको 11औं बैठक कहाँ भयो? नोमपेन, कम्बोडिया।